नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई। दर्शकवृन्द, यति बेला हामी नागरिक आवाज टिम भद्रपुर नगरपालिका वार्ड नम्बर 1 को यो कदम टोल भन्ने ठाउँमा हामी आइपुगेका छौँ र मेरो साथमा परिवार देखिराख्नु भएको छ। यो परिवारमा एकदमै दुःखद समाचार भनौँ अथवा दुःखद घटना घटेको छ, जो 3 महिना को बच्चा चाहिँ यति बेला उहाँको टाउकोमा समस्या भएर उहाँको दिन प्रतिदिन यो टाउको बढ्दै गइरहेको पनि हामीले देखिरहेका छौँ। र आज हामी उहाँको परिवारको स्थिति सँगसँगै केही आर्थिक रकम पनि हामी सहयोग गर्न हस्तान्तरण गर्न आइपुगेका छौँ, जो सामाजिक अभियन्ता समाजसेवी संजय भुइमाली र भावना छेत्री द्वारा चाहिँ आज केही सामाजिक सञ्जालबाट चाहिँ केही आर्थिक रकम सङ्कलन गरेर यो परिवारलाई आर्थिक रकम हस्तान्तरण गर्न आउनुभएको छ। र नमस्कार बहिनी,
नमस्ते।
कति महिनाको बच्चा हो तपाईँको?
3 महिनाको।
3 महिनाको। के भएको हो बच्चालाई?
टाउकोमा पानी जमेको हो।
पहिले जन्मिँदा नर्मलै हो, बच्चाको अवस्था ठिकै थियो?
बच्चाको अवस्था त ठिकै थियो, पछि पछि 2 हप्ता पछाडि 3 हप्ता पछाडि बढ्दै गएको।
बढ्दै गइसके पश्चात तपाईँले कुन हस्पिटलमा लगेर देखाउनु भयो यो समस्या?
हस्पिटलमा त गएनौँ कि हामीहरू यहीँ सोमबारेको हेल्पसमा गयौँ। त्यहाँको डक्टरले भन्नुभयो बच्चाहरू यस्तै हो यस्तै हो भनेर भन्नुभएको थियो। अनि हामीले धेरै खासै ध्यान दिएनौँ कि। अनि पछि पछि चाहिँ अब झन् झन् ठुलो हुँदै गएपछि अनि हामीले यता हाम्रो काकालाई भन्यौँ, नानी यस्तो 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 केही गरिदिनु न सहयोग भनेर भन्यौँ। अनि तपाईँहरूले भन्नुभयो होला।
तपाईँको पहिलो सन्तान हो कि अर्को यो दोस्रो सन्तान हो?
पहिलो
पहिलो सन्तान छोरा कि छोरी?
छोरी।
यो दिन प्रतिदिन तपाईँको छोरीको टाउको बढ्दै गइरहेको छ। त्यसपछि तपाईँ मेची प्रादेशिक अस्पताल पनि जानुभयो होइन, त्यहाँ चाहिँ डाक्टरले के भन्नुभएको छ? उपचार सम्भव छ कि छैन भन्नुभएको छ?
उपचार त सम्भव छ कि यो अपरेसन गरेर पाइप लाउनुपर्छ जिन्दगीभरिको लागि
हजुर भन्नुभएको छ होइन। अब छोरीलाई यति ठुलो रोग लागेको छ होइन, तपाईँको पहिलो सन्तान कसरी उपचार गराउँदै हुनुहुन्छ? अहिलेसम्म चाहिँ कसरी गर्नुभयो? के छ आम्दानी तपाईँहरूको, कमाइ के छ?
अब कमाइ त के हुनु, कमाइ केही छैन। अब कोही काम गर्ने जाने मान्छे छैन, हामी 3 जना मात्रै छौँ।
श्रीमान, आमा र तपाईँ।
म घरैमा बस्छु।
श्रीमान के गर्नुहुन्छ?
श्रीमान गाडी कुदाउनुहुन्थ्यो पहिला, अहिले घरैमा हुनुहुन्छ। आमा चाहिँ बगान जानुहुन्छ, म पनि घर।
श्रीमानले कति कमाउनुहुन्छ?
अब त्यो त
श्रीमानको कमाइले अहिले तपाईँको छोरीको उपचार गर्न पुग्छ?
पुग्दैन।
आमा बगानमा काम गर्नुहुन्छ।
खाना लाउनु पुग्यो।
जसरी अब छोरीलाई उपचार गर्न कहाँ लाँदै हुनुहुन्छ?
अब नोबेल हस्पिटलमा अब बुधबार जाने।
नोबल हस्पिटल बुधबार जाँदै हुनुहुन्छ। के कति खर्च लाग्छ भन्नुभएको छ? तपाईँहरूको आर्थिक स्थिति निकै नै कमजोर रहेछ होइन, के गरेर लाँदै हुनुहुन्छ?
1-1.5 लाख लाग्छ, 2 लाख लाग्छ भनेको छ।
हजुर, 2-3 लाख लाग्छ भन्नुभएको छ। जस्तै तपाईँलाई आज सामाजिक अभियन्ता संजय भुइमाली र भावना छेत्रीले तपाईँलाई आर्थिक रकम सहयोग ल्याइदिनु भएको छ। यति रकम आउँछ मेरो छोरीको उपचारको लागि भनेर सोच्नु भएको थियो?
मैले सोचेको पनि थिइनँ यति रकम यति छिटै आउँछ भनेर सोचेको पनि थिइनँ। अब यति पैसा हातमा आएपछि म छक्क परेँ क्या। अब
उपचार गर्छु, छोरीलाई बचाउँछु भन्ने चाहिँ एउटा आशा भएको छ हैन? के भन्न चाहनुहुन्छ तपाईँलाई सहयोग गर्नुहुने सामाजिक अभियन्ता रोयल संजय दाई र भाउजू भावना छेत्रीलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्दछु। अनि अब मेरो छोरीलाई बचाइदिएकोमा
धेरैजनाले तपाईँको छोरीको समस्या हेरेर सहयोग पठाउनु भएको छ, उहाँलाई पनि हजुरको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यति।
3 महिना मात्र भएको बच्चा जो छोरी पहिलो सन्तान, यति बेला उहाँको टाउकोमा समस्या भएर यो टाउको दिन प्रतिदिन बढ्दै गएको पनि हामीले तपाईँलाई भिडियोमा देखाइरहेका छौँ। र आशा छ तपाईँले जसरी एउटा सामाजिक सञ्जाल मार्फत सामाजिक अभियन्ता संजय भुइमाली र भावना छेत्रीको तर्फबाट जसले सहयोग गर्नुभएको छ, तपाईँ सम्पूर्णलाई हृदयदेखि नै हाम्रो मिडियाको तर्फबाट र यो गाउँको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। यदि तपाईँले यो परिवारलाई अझै सहयोग गर्न चाहनुहुन्छ भने कृपया संजय भावना छेत्रीलाई सम्झिन सक्नुहुनेछ। उहाँहरूले सामाजिक सञ्जालबाट उठाएको यो हप्ता दिनको अभियानले उहाँहरूले 1,27,000 भन्दा बढी रकमहरू उहाँहरूले यो परिवारलाई हस्तान्तरण गर्नुभएको छ र यो परिवारले अब केही दिन पश्चातै बच्चालाई नोबेल हस्पिटल लगेर उपचार गराउने भनेर पनि बताउनु भएको छ। र यो परिवारलाई आर्थिक एकदमै अभाव परेको छ, त्यस कारणले गर्दाखेरि अझै पनि उहाँलाई यो अपुग रहेको छ। यो पैसाले अझै पनि उहाँलाई 2-4 लाख रुपियाँ चाहिने भएको हुनाले चाहिँ यदि तपाईँहरू जो कोही मनकारी हुनुहुन्छ, तपाईँहरूले जहाँसुकै भए पनि, जहाँबाट भए पनि यो परिवारलाई आर्थिक रकम सहयोग गर्नुहुन पनि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यो बच्चाको स्थिति देखेर भए पनि तपाईँले यो भिडियोलाई सेयर गरिदिनु होला। हामीले यो परिवारसँग धेरै कुरा गर्न चाहेका थियौँ, तर परिवार त्यति बोल्नु भएन। त्यस कारणले गर्दा हामीले हाम्रै तर्फबाट हामीलाई अपिल गरिरहेका छौँ, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र तपाईँ जो कोहीले यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने संजय भावना छेत्रीले सम्झिन सक्नुहुनेछ। र जसरी आज तपाईँले छोटो समयमा यति धेरै ठुलो रकम ल्याएर यो परिवारलाई आर्थिक सहायता गरिदिनु भएको छ, विशेष गरी धन्यवाद दिन चाहन्छौँ सामाजिक अभियन्ता संजय भुइमाली र यसै गरी भावना छेत्री र जसले यो बहिनीको बच्चाको विषयमा जसले जानकारी दिनुभएको छ यहाँ स्थानीयहरू, उहाँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। जसरी आफ्नो गाउँठाउँमा भएको समस्यालाई एउटा सञ्जाल मार्फत लगेर सहयोग जुटाउनुपर्छ भन्ने जसले सकारात्मक सोच राखेर यो सन्देश दिनुभएको छ, यो सूचना दिनुभएको छ, विशेष गरी यहाँका समुदाय, यहाँका स्थानीयहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यो परिवारलाई, यो बहिनीलाई, यो बच्चा बचाउनका लागि यति बेला एकदमै धौधौ परिरहेको अवस्था छ। उहाँको श्रीमान गाडी कुदाउनुहुन्छ भने उहाँको सासुआमा बगानमा काम गरेर दैनिकी चलाइराख्नु भएको छ भने यति बेला यति ठुलो रकम जुटाउनको लागि यो परिवारलाई एकदमै धौधौ परिरहेको अवस्थामा तपाईँ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। जसरी विगतका दिनहरूमा संजय भावना छेत्रीको अभियानलाई जसरी एउटा सफल बनाइदिनु भएको छ, यो बच्चालाई बचाउनको लागि भए पनि तपाईँहरूले आर्थिक रकम सहयोग गरिदिनुहुन्छ भने हामीले पूर्ण आशा राखेका छौँ भन्दै अब हामी यो रकम संजय भावनाद्वारा यहाँका स्थानीयहरूसँग राखेर हामी यो रकम पनि हस्तान्तरण गर्न गइरहेका छौँ।
जमुना मडीको छोरी 3 महिनाको, उहाँको पीडा यस समाजका जो व्यक्ति अग्रज व्यक्ति हुनुहुन्छ हाम्रो गोविन्द पाठक सर र हाम्रो प्रदीप भट्टराई सरले चाहिँ हामीलाई पुकार्नु भएको थियो, हामीलाई सम्झिनु भएको थियो र हामी यहाँको समस्या बुझ्नका लागि आएको थियौँ र यो समस्या हेरेर सामाजिक सञ्जाल मार्फत यी नानीको अभियान चलाएका थियौँ। आज छैटौँ दिनको अभियानको हामी यति बेला यहाँ उपस्थित छौँ र छैटौँ दिनमा जे जति पनि हामीले सामाजिक सञ्जाल मार्फत सहयोगी दाताहरूले पठाएको रकम यहाँ सार्वजनिक गरेर यहाँका गाउँ समाजका अग्रज व्यक्तिहरूको उपस्थितिमा आज यो रकम यहाँ हस्तान्तरण गर्ने भनेर उपस्थित भएका छौँ। जति पनि रकमहरू जो जसले पठाउनु भएको कुरा चाहिँ हामी सामाजिक सञ्जालमै ती व्यक्तिहरूको नामसहित फोटोसहित हामीले सामाजिक सञ्जालमा हाम्रो टिकटकमा फेसबुकमा राखिदिएका छौँ। जुन यो नानीलाई बचाउनको निमित्त आफूले कमाएको रकमबाट थोरै थोरै गरेर जुन भेला पारेर आज यो नानीको उपचारका लागि सहयोग रकम पठाउनु भएको छ, यसका लागि हाम्रो अभियानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी नै दुखी पीडितहरूको लागि चाहिँ उद्धार कार्यमा चाहिँ यहाँको सत्कर्म रहन्छ भनेर हामीले विश्वास पनि बोकेका छौँ र यसरी नै सबै पीडितहरूलाई दिएर खान पुगोस् भनेर पनि कामना गर्न चाहन्छौँ। त्यसै गरी यस समाजका अग्रज व्यक्ति जो पेसाले शिक्षक पनि हुनुहुन्छ प्रदीप भट्टराई सर र हामीसँग गोविन्द पाठक सर हुनुहुन्छ, जो यो परिवारको विशेष निगरानी गर्नुभएको छ। उपचारका क्रममा यहाँदेखि मेची प्रादेशिक अस्पतालमा पटक पटक उपचार गराउनु भएको छ, जो नानी आज 3 महिनाको हुनुहुन्छ र मेरो हातमा देख्न सक्नुहुन्छ यी सहयोगी दाताहरूले पठाएको रकम हो। यहाँ चाहिँ रकम 1,27,183 रुपियाँ 60 पैसा भएको म सम्पूर्णमा जानकारी गराउन चाहन्छु, सार्वजनिक गर्न चाहन्छु र यो रकम नानीको उपचारमा सहज हुन्छ कि भनेर यहाँ हस्तान्तरण गर्न लागिरहेका छौँ र यो हस्तान्तरण गरिदिनु हुन यसै समाजका अग्रज व्यक्ति हामीसँग हुनुहुन्छ, जो चुडामणि अधिकारी सर हुनुहुन्छ, अग्रज बुवा हुनुहुन्छ, उहाँको हातबाट यो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनाले सहयोगी दाताहरूको नाममा एकचोटि ताली बजाएर धन्यवाद ज्ञापन गरिदिनु होला अनुरोध गर्न चाहन्छु।
हाम्रो संजय भाइ भावना बहिनीहरूसँग योभन्दा अगाडि धेरैवटा उहाँहरूले विभिन्न ठाउँहरूमा सहयोग गरेको र हाम्रै विद्यालयमा पनि विभिन्न कपी, खाता कपीदेखि लिएर विभिन्न ब्यागहरू अनि कहिले रेनकोटहरू अनि विभिन्न बाल कक्षाहरूमा पेन्सिल कपीहरूको वितरण गर्दै विभिन्न अरू विद्यालयहरूमा पनि यस्ता सहयोग गर्दै गर्नुभएको कुराहरू म उहाँसँग अगाडिदेखि नै सम्पर्कमा पनि थिएँ। अनि यहाँ मलाई हाम्रो गोविन्द पाठकले यस्तो यस्तो छ दाजु, त्यो एउटा नानीको साह्रै अवस्था गम्भीर छ भन्ने कुराहरू जानकारी गराएपछि मैले आएर यहाँ एउटा भिडियो क्लिप लिने काम गरेँ। त्यस पछाडि मैले सञ्जय भाइलाई सम्झेर, भावना बहिनीहरूलाई सम्झेर मैले त्यसलाई अगाडि बढाउने काम गरेँ र उहाँहरूले पनि त्यसलाई रेस्पोन्स गर्नुभयो। राम्रो कुरा हो दाइ, यस्तो कुराहरू सर, म यो कुराहरूमा त सहयोग साथ छँदैछु तपाईँहरूको, तपाईँहरूले पनि मलाई सहयोग गर्नुहोस् भन्ने खालको विचार प्रकट गरेपछि फेरि उहाँहरू आइसकेपछि यहाँ आयौँ। हामीहरूले पनि म लगभग उहाँले यो जुन अहिले यति चाँडो
6 दिन भयो
चाँडो जुन किसिमको यो आर्थिक केही सहयोगहरू विभिन्न व्यक्तिहरू, विभिन्न दाताहरू जो मानव सेवाका लागि हामी पनि गर्न सक्छौँ भन्ने भावनाका साथमा विदेशमा रहेर विभिन्न दुःख गरेर भए पनि या जहाँ रहे पनि जसले जहाँ जहाँ जुन ठाउँबाट सहयोग गर्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किन मानिस जन्मेपछि त मर्ने नै हो एक दिन, तर मरेर गए जाने भए तापनि समाजको लागि केही गरौँ भन्ने सम्झेर उहाँहरूले जुन आफ्नो घाँस काटेर या विभिन्न दुःख कष्ट गरे तापनि यस्ता अबोध बालकहरूको सेवा हामीले गर्नुपर्छ भन्ने भावना प्रकट गरी जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यहरूमा उहाँहरूको निरन्तर भविष्यमा पनि सहयोग प्राप्त भइराखोस् र उहाँहरूको पनि अझै उत्तरोत्तर प्रगति पनि हुँदै जाओस्। उहाँहरूलाई जहिल्यै यस्ता सेवाहरूमा जुट्ने र उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उहाँहरूको उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने म भगवानप्रति प्रार्थना पनि गर्न चाहन्छु।
छैटौँ दिनको दिन यति भारी रकम आउँछ भन्ने हामीले कल्पना धरी गरेका थिएन। यो परिवारले, हिँड्ने व्यक्तिहरूले, कसैले हामीहरूले यति भारी रकम आउँछ भन्ने हामीहरूले कल्पना पनि गरेका थिएनौँ। र देश विदेशमा जस्तो दुःख सुख गरेर साथ सपोर्ट दिनुभएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै, उहाँको परिवारहरूलाई उत्तर उत्तर प्रगतिको कामना गर्दै र यो बच्चाको शीघ्र स्वास्थ्यको लाभको लागि हामी पर्सि बुधबारको दिन नोबेलमा लिएर जाँदैछौँ। मन्दिरमा गएर घन्टी बजाएर मात्रै केही उपलब्धि हुने छैन। यो भनेको सबैभन्दा ठुलो सेवा हो। तपाईँहरूले गरेको सेवाले भोलि तपाईँहरूको परिवारमा सुख लाभ हुन्छ, तपाईँहरूको गाउँमा सुख लाभ हुन्छ, सबैलाई राम्रो हुनेछ।
धर्म र संस्कार भनेर दुईटा कुराहरू छ। वास्तव अघि भाइले भन्नुभयो, गोविन्द भाइले, धर्म भनेको चाहिँ कल्याणको काम गर्ने चाहिँ धर्म हो। हामीले मानेको आफ्नो कुल धर्म अनुसारको संस्कार चाहिँ यो संस्कार हो, यो धर्म होइन। आफ्नो कुल धर्म अनुसारको धर्मले चाहिँ कल्याण गर्नुपर्छ भन्दाखेरि यो वास्तवमा जुन सूचना हाम्रो प्रदीप भाइ र हाम्रो गोविन्द भाइले यो समस्याको हाम्रो गाउँमा हाम्रो टोलमा भएको समस्यालाई लगेर सामाजिक सञ्जालमा पुर्याउने जुन भूमिका खेल्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि त्यहाँ पुगिसकेपछि त्यसमा सामाजिक अभियन्ता साथीहरूले जुन यसलाई अगाडि लिएर गएर यसरी स्रोत सङ्कलन गरेर यो परिवार सामु ल्याएर एउटा धार्मिक, वास्तवमा धार्मिक काम गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो टोलवासीको तर्फबाट, वडा नम्बर 1 भद्रपुर नगरपालिकाकै तर्फबाट तपाईँलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु, ज्ञापन गर्न चाहन्छु। र यो परिचय पनि भयो हामीलाई र यस्तो सुन्दर यसले हामीलाई एउटा प्रेरणा पनि हामीलाई पनि के एउटा प्रेरणा दिनुभयो। यहाँ सामाजिक अभियन्ताहरू, पत्रकार साथीहरूलाई पनि म यो भद्रपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, सधन्यवाद गर्न चाहन्छु। वास्तविक धार्मिक कर्म गर्नुभएकोमा हामीलाई ऋणी बनाउनु भएको छ, हामी ऋणी भएका छौँ तपाईँहरूदेखि।
बच्चाको सुस्वास्थ्य।